भएका छन्। सरकार र जेनजी बीच जेनजी आन्दोलनकारीमाथि राजनीतिक प्रतिशोध नलिने सुनिश्चितता र संविधान संशोधन सुझाव आयोग बनाउने लगायतका विषयमा सहमति हुने भएको छ। जेनजी आन्दोलन र त्यसका मागहरूलाई संस्थागत दस्तावेजीकरण गर्नका लागि बुधबार यसबारे सम्झौता हुँदैछ। जेनजी आन्दोलनका माग के थिए र आन्दोलनपछिका अवस्थाको संक्रमणमा कालमा के गर्ने तथा घाइते र शहीद परिवारलाई राज्यले कसरी संरक्षण दिने लगायतका विषयहरूलाई अब सम्झौताले संस्थागत गर्नेछ। केही बेरपछि सिंहदरबारमा हुन लागेको सम्झौतामा भ्रष्टाचार र दलीय भागबण्डाको अन्त्य गरिने विषय पनि उल्लेख गरिएको छ। एउटा शक्तिशाली उच्च स्तरीय आयोग बनाउने र सबै निर्वाचित मनोनित पदाधिकारीको जीवनशैली र अकुत सम्पत्तिको छानबिन गर्ने विषय पनि समेटिएको छ। संक्रमणकालीन न्याय, समावेशितामा अधिकतम परपूरणीय अधिकार लगायतका विषयमा असहमति हुँदा लामो समयदेखि सरकार र जेनजीबीच सहमति हुन सकिरहेको थिएन। यसअघि नै Gen Z Movement Alliance, the Council of Gen Z र जेनजी फ्रन्टले संयुक्त रूपमा आन्दोलनको म्यान्डेटको मस्यौदा सरकारलाई बुझाइसकेका थिए। सोही म्यान्डेटमा पटक पटक छलफल हुँदा पनि निकास भन्ने पाउन सकिरहेको थिएन। अधिकतम परपूरणीय अधिकार, संक्रमणकालीन न्याय र टीआरसी अधिक लगायतका विषयमा सहमति नजुट्दा सम्झौता हुन सकेको थिएन। तर मंगलबार दुई पक्षीय गृह कार्य पश्चात मुख्य विवादहरू सल्टाइएका छन्। लामो विवादपछि सहमतिमा पुगेको उक्त सम्झौताको प्रस्तावनामै भ्रष्टाचार, कुशासन, दण्डहीनता, विभेद र आर्थिक सामाजिक असमानताका कारण जेनजी पुस्ताले नेतृत्व गरेको आन्दोलन अपरिहार्य बनेको थियो भन्ने उल्लेख गरिने भएको छ। यसअघि सबैभन्दा ठूलो विवाद यो आन्दोलनलाई संक्रमणकालीन न्याय र टीआरसीको फ्रेममा राख्ने विषयमा थियो। तर सरकारी पक्षले दुई दिनको आन्दोलनलाई टीआरसीको फ्रेममा किन राख्ने भन्दै असहमति जनाएको थियो। उक्त मस्यौदामा जेनजीले संक्रमणकालीन न्यायका सिद्धान्त अनुसार सत्य निरूपण र मेलमिलापको प्रक्रिया अपनाउन भनेका थिए। तर लामो विवादपछि अन्ततः यसले पनि निचोड पाएको छ। प्रस्तावित सम्झौतामा उल्लेख गरिएको छ, जाँचबुझ, सत्य निरूपण तथा मेलमिलापको मान्यतालाई ध्यानमा राखी उपयुक्त प्रक्रिया अपनाई जनआन्दोलनको प्रकृति तथा भाद्र 23 र 24 को विशिष्ट परिस्थितिजन्य अवस्थालाई दृष्टिगत गरी पूर्वाग्रहरहित रूपमा छुट्याई छानबिन गरी जाँचबुझ आयोगले प्रतिवेदन पेश गर्ने कुरा उल्लेख गरिएको छ। यसअघि जनसंहार भनिएको ठाउँमा पनि संशोधन गरेर गैर न्यायिक हत्या जस्ता शब्दावली प्रयोग हुने भएका छन्। त्यसबाहेक आन्दोलनमा ज्यान गुमाएका सबैलाई शहीद घोषणा गर्ने, घाइते र शहीद परिवारलाई तत्काल राहत, निशुल्क शिक्षा, स्वास्थ्य, रोजगारी, मनोसामाजिक परामर्श र अर्थपूर्ण स्मृति स्मारक बनाउने प्रतिबद्धता पनि छ। सुशासन र सदाचार प्रवर्धन गर्न छुट्टै स्थायी आयोग गठन हुने प्रस्ताव गरिएको छ। भदौ 23 र 24 को राज्य दमनको स्वतन्त्र र निष्पक्ष छानबिनका लागि पहिले बनेको उच्चस्तरीय जाँचबुझ आयोगको कार्यादेश थप गरिने भएको छ। आयोगले अत्यधिक बल प्रयोग र गैर न्यायिक हत्याका दोषीलाई फौजदारी कारबाहीको सिफारिस गर्नेछ भने शान्तिपूर्ण आन्दोलनका सहभागी भएकै कारण पक्राउ परेकालाई 15 दिनभित्र रिहा गर्ने र मुद्दा फिर्ता लिने व्यवस्था गरिएको छ। नेताका नाममा खुलेका ट्रस्ट, कोष, प्रतिष्ठान, परिषद सबैको लेखाजोखा हुने र गैरकानुनी पाइएमा खारेज गरी सम्पत्ति राष्ट्रियकरण गरिने कुरा पनि सम्झौतामा पर्न लागेको छ। त्यस्तै सार्वजनिक संस्थामा दलीय भागभण्डाबाट हुने नियुक्तिको अन्त्य गर्न कानुन संशोधन गर्ने सम्झौतामा उल्लेख छ। निर्वाचन प्रणालीको हकमा माथिका कसैलाई मतदान गर्दिन अर्थात् नो भोटको व्यवस्था गर्नुपर्ने विषय पनि उल्लेख गरिएको छ। सम्झौता कार्यान्वयनमा आए राजनीतिक दलभित्र अनिवार्य प्राइमेरी चुनाव गरेर मात्र उम्मेद्वार छानिनेछ।
दलको अध्यक्ष दुई कार्यकाल भन्दा बढी हुन नपाउने, विदेशमा रहेका नेपालीले बसेकै ठाउँबाट मत हाल्न पाउने, उम्मेद्वारले मनोनयन दर्ता गर्दा सम्पत्ति विवरण बुझाउनु पर्ने, दलको सम्पत्ति छानबिन गरेर स्रोत नखुलेको राष्ट्रियकरण गर्ने र दलबीच हुने अस्वस्थ गठबन्धन रोक्न कानून बन्नेछ। संविधान संशोधनका लागि स्वतन्त्र विज्ञ, जेनजी र युवा सहभागी संविधान संशोधन सुझाव आयोग बन्ने प्रस्ताव पनि छ, जसले पूर्ण समानुपातिक निर्वाचन प्रणाली, महिला, दलित, जनजाति, मधेसी, थारू, मुस्लिम, अल्पसंख्यक, यौनिक विविधता, अपाङ्गता भएका व्यक्ति सबैको अधिकतम परिपूर्णीय प्रतिनिधित्व, राष्ट्र प्रमुख र कार्यकारी प्रमुखको अधिकतम दुई कार्यकाल, जनप्रतिनिधिको न्यूनतम उमेर 21 वर्ष, न्यायपालिका र संवैधानिक आयोगलाई पूर्ण स्वतन्त्र बनाउने जस्ता विषयमा सुझाव दिनेछ। इन्टरनेट र डिजिटल अभिव्यक्ति स्वतन्त्रतालाई पूर्ण संरक्षण दिने विषय पनि सम्झौतामा छ। यसअनुसार गैरकानूनी सेन्सरसिप नगर्ने, नागरिकको डेटामाथि राज्यको निगरानी नराख्ने प्रतिबद्धता पनि छ। सम्झौता अनुसार सरकारका सबै निर्णय, खर्च र नियुक्ति सामाजिक सञ्जालसम्म पुग्ने गरी पारदर्शी बनाइनेछ। विगतका सबै जाँचबुझ आयोगका प्रतिवेदन सार्वजनिक गरिनेछ। आन्दोलनको मर्म जोगाउन र सरकारलाई निरन्तर खबरदारी गर्न जेनजी परिषद गठन हुने र यो परिषदले समावेशिताको हकमा समेत सल्लाहकारको भूमिका निर्वाह गर्नेछ। जेनजी आन्दोलनको मर्म र भावना अनुसार शासन व्यवस्था सञ्चालनमा सरकारलाई योगदान गर्न, खबरदारी गर्न, सुशासन, दिगो विकास र तथा समृद्धिका लागि नेपाल सरकारलाई सल्लाह, सुझाव र सहयोग प्रदान गर्नका लागि जेनजी परिषद गठन गरिनेछ, सम्झौताको प्रस्तावमा उल्लेख गरिएको छ। जेनजी आन्दोलनका प्रतिनिधि र सरकार दुवै पक्षले यसलाई इमान्दारितापूर्वक कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। यो सम्झौतासँगै नेपालमा जेनजी पुस्ताले सपना देखेको सुशासन, समावेशिता र पारदर्शिताको नयाँ युगको सुरुवात हुने विश्वास दुवै पक्षले लिएका छन्।
सिद्धान्तलाई आत्मसात गर्दै अन्तरिम नागरिक सरकारका प्रधानमन्त्री लगायत आवश्यकताको आत्मसात गर्दै
अनुसन्धान, अभियोजन र पुनः नदोहोरिनेका लागि
निकायले क्षेत्राधिकार ग्रहण गर्न नपाउने र आयोगले सिफारिस गरेका घटनाहरू बाहेक अरू कुनै घटना भविष्यमा कुनै पनि
पूर्ण सहभागिता सुनिश्चित गरी उनीहरूसँग समन्वय गरी परिपूर्ण सोसँग सम्बन्धित कानुनमा गर्नुपर्ने सुधार तथा भएका कानुनको प्रभावकारी कार्यान्वयन र अकुत सम्पत्ति आर्जनका सम्बन्धमा नेपाल सरकार र सम्बन्धित निकाय
जसले यो कुरालाई फ्रन्टमा ल्याएर राख्नुभयो र हामीले पनि समष्टिगत रूपमा चाहिँ यसलाई चाहिँ मिलेर को भूमिका। 11.1 संविधानको मर्म अनुकूल यस
पर्ने सुधारको अध्ययन अनुसन्धान गरी आवश्यक सुधारको सिफारिस।
परिषद, संवैधानिक आयोग र न्याय परिषदलाई राजनीतिक तथा दलीय हस्तक्षेपबाट सीमान्तकृत अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक रूपमा विविध पहिचान गर्दाहरूमा समेत अध्ययन अनुसन्धान र देशभरि स्थानीय प्रतिनिधित्वको सिद्धान्तलाई आत्मसात गर्दै अन्तरिम नागरिक सरकारका प्रधानमन्त्री लगायत आवश्यकताको आत्मसात गर्दै
अनुसन्धान, अभियोजन र पुनः नदोहोरिनेका लागि।